दर्शकबिन, उहाँ पनि यो कार्यक्रम के हुनुहुन्छ म थाहा छैन, उहाँलाई परिचय लिन्छु। ल नमस्कार यहाँलाई।
नमस्कार।
नमस्कार, हजुरको परिचय दिनुहोस्, यो समूहमा के पदमा हुनुहुन्छ?
म चाहिँ यो समुदाय स्तरमा लागु औषध न्यूनीकरण समिति समन्वय समितिको इलाका प्रहरी कार्यालय पत्रेसँग अन्तर्क्रिया तथा परिचयात्मक कार्यक्रम भन्दै गर्दा यो जुन हाम्रो लागु औषधको न्यूनीकरणको कार्यक्रमको समितिको सदस्यमा छु र विगत वर्षदेखि नै हामी लागिरहेका हौँ।
हजुर हजुर
म पथरीशनिश्चरे वडा नम्बर 4 निवासी अमरबहादुर बराइली, पूर्व जनप्रतिनिधि र हाल समाजसेवी भनौँ न, समाजसेवी र यस्तै समाज सुधार कार्यक्रममा हामी लागि परेका हौँ।
हजुर नमस्ते। हजुर हजुर
मैले पहिले पनि 2077 सालमा पनि यो कार्यक्रम गरेको थिएँ।
ए हजुर, तपाईँको कार्यकालमा?
त्यतिखेर तत्कालीन मेरो कार्यकालमै त्यतिखेर चाहिँ दिलीप राज गिरी डिएसपी होइन इन्सपेक्टर हुनुहुन्थ्यो, पहिलो इन्सपेक्टर।
हजुर हजुर
उहाँलाई राखेर उहाँलाई प्रमुख अतिथि राखेर उहाँको कार्यकालमा हामीले कार्यक्रम गऱ्यौँ। मैले अघि नै पनि भनिसकेँ। तर अहिलेको जस्तो हामी त्यतिखेर सफल हुन सकेनौँ, विविध कारणहरू थियो होला, हुन सकेन।
अथवा प्रभावकारी त्यति भएन त्यतिखेर।
किनभने हामी गाउँले यसरी मिल्न पनि सकेनौँ र हामीलाई कुनै निकायबाट त्यस्तो खालको सहयोग पनि भएन।
हजुर भएन।
त्यसो भएको कारणले हामीले त्यो कार्यक्रम सफल पार्न सकेनौँ। त्यतिखेरदेखि मैले भन्दै आएको
त्यो बेलाको र यो बेलाकोमा के फरक पाउनुभयो?
फरक धेरै छ। त्यतिखेरदेखि मैले भन्दै आएको यसरी हामीले कार्यक्रम गरौँ भनिरहेको थिएँ, तर नमिलिरहेको।
गरौँ भनेर, तर नजुरमा रहने, कसैले कानको तेल हालेर बस्ने
अहिले आएर पनि मैले अस्तिदेखि योभन्दा अगाडिदेखि एकचोटि अब हामी आफै लागेर काम गर्नुपर्छ, यो पुलिस प्रशासनको अरूको मात्रै नाम मुख ताकेर हुँदैन, हामी आफै गरौँ भन्ने गर्दाखेरि अब हाम्रो युवा साथीहरूले पनि अहिलेको जुन अध्यक्ष हुनुहुन्छ जयराम राईले पनि यो कुरा उठाउनु भयो।
गर्नु हुँदैन।
अनि म त झन् तयारी हो पहिलेदेखि।
तयारी हो।
अनि हामी साथ सहयोग गरेर हामीले यो कार्यक्रम सुरुवात गऱ्यौँ।
हजुर
सुरुवात गरे पछाडि हाम्रो वडा नम्बर 4 लगायत पथरीशनिश्चरेमै अलिकति खलबली आएको छ, धेरै धेरै आएको छ।
हजुर हजुर आएको छ।
त्यसो भएकोले पथरीशनिश्चरे 4 चाहिँ न्यूनीकरणको 70% राम्रो सङ्केत,
राम्रो सङ्केत मिल्यो यहाँ, तपाईँहरूले सुरुवात राम्रो गरेर एउटा प्रतिफल राम्रै पाउनुभयो।
हजुर 70% चाहिँ हाम्रो न्यूनीकरण भएको मैले महसुस गरेको छु।
ए भइसक्यो।
तर केही हदमा युवा युवतीहरू भित्री रूपमा कहीँ गएर लिएर थोरै खाने, जस्तो पहिले 5 चोटि 6 चोटि खान्थ्यो भने अहिले एकचोटि दुईचोटि खाने चाहिँ अवस्था छ अझै पनि त्यस्तो भेटिराखिएको छ।
खाने खान्थ्यो भने एकचोटि अवस्था छ। जस तपाईँहरूले टाइट गरिदिएर
अब बिक्री वितरण गर्ने केन्द्रहरूमा पनि अब अहिलेसम्म हामीले अब छोड्यौँ, हामी सुध्रियौँ भन्ने खालको प्रतिक्रिया आएको छ। तथापि पनि केही अब घाँसाघुसा छ कि भन्ने हामीलाई आशंका केही छ, तर पनि हामी त्यसलाई पनि फेरि फेरि न्यूनीकरण गर्ने तयारीमा छौँ। यहाँ मात्रै नभएर अन्य ठाउँमा पनि हामी अब अहिले हाम्रो 4 नम्बरमा, 7 नम्बरमा, 8 नम्बरमा चाहिँ सरेको यहाँ आउने भाइ बहिनीहरू त्यतातिर जाने भन्ने पनि सुन्नमा आएको छ। त्यसलाई पनि हामी निगरानी गरिरहेका छौँ। उहाँहरूलाई पनि हामीले सल्लाह सुझाव दिएका छौँ कि तपाईँहरूले पनि यस्तो खालको कार्यक्रम चलाउनुहोस्, हामी साथ सहयोग गर्नेछौँ, यसले राम्रो सफल हुन्छ, भोलि हाम्रो भविष्य राम्रो होस्, हाम्रा सन्ततिहरू नबिग्रिउन् भन्ने उद्देश्यले हामीले यो गरेको। लगभग लगभग हामी सक्सेस भएका छौँ,
सक्सेसको एउटा उन्मुख छ।
सक्सेस उन्मुख छौँ भनौँ न, उन्मुख छौँ भनेदेखि हामी यो समाजले चाह्यो, पुलिस प्रशासन सबै अभिभावक मिलेर गऱ्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव हो। जस्तो अहिले विभिन्न कुराहरूमा पनि अब के अरे विकास गर्ने भन्दा पनि अब विभिन्न गर्दाखेरि अरूले गर्ने होइन, आफूले गर्नु पर्यो, आफूले सुरुवात गर्नु पर्यो। जुनसुकै काम उदाहरणीय कामहरू गर्दाखेरि अर्काको आशा गर्ने होइन, आफूले चाहिँ म गर्छु भनेर लागि पर्यो भने पक्कै पनि सफल हुन्छ भन्ने विश्वासको साथ हामीले आज यो कार्यक्रम राखेका थियौँ। परिचय कार्यक्रम हाम्रो सम्पन्न भएको छ, सबै उपस्थित हुनुभएको थियो। हाम्रो कुनै पनि कार्यक्रममा कहीँ हामीले त्यस्तो लागु औषध फेला पार्यौँ है भन्दाखेरि हाम्रो 4 नम्बरको सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू उपस्थित हुनुहुन्छ। त्यहाँ एकदम ठुलो सङ्ख्यामा उपस्थित भएर हामी त्यहाँ निगरानी गर्छौँ, सोधपुछ गर्छौँ।
ठुलो सङ्ख्या
अन्यथा हामीले अब कानुनी कारवाही चलाउनु पर्ने अवस्था आयो भने हामीलाई प्रहरी प्रशासनलाई जानकारी गराएर हामीले आजसम्म प्रहरी प्रशासनलाई जानकारी गराएका छौँ। उहाँहरूबाट हामीले राम्रो सहयोग, कुशे चौरी हाम्रो सबैभन्दा बढी किर्तिपुर हाम्रो नजिक हो, 4 नम्बरको लागि किर्तिपुर कुशल चोकको प्रहरीले हामीलाई राम्रो साथ दिनुभएको छ। अहिलेको अवस्थामा सबैभन्दा बढी हाम्रो किर्तिपुरको पुलिसबाट हामीले धेरै ठुलो सहयोग पाएका छौँ।
धेरै सहयोग।
जतिखेर भन्यो त्यतिखेर उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ, तयारी हुनुहुन्छ। त्यसो भएकोले हामीलाई काम गर्न पनि सजिलो छ। गाउँ समाजबाट पनि सबैले सहयोग गर्नुभएको छ।
एउटा क्वेसन,
त्यसो भएकोले हाम्रो काम सफल भइरहेको
एउटा प्रश्न के भने अब जति अब अघि वार्ड अध्यक्षले भन्नुभयो 9 जना पक्रेर पठाइसकिएको छ होइन कानुनी कारबाहीको लागि, उहाँहरूको बुवा आमा चाहिँ के कस्तो मनस्थितिमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, के थाहा पाउनु भएको छ?
छ। हजुर हजुर। उहाँहरूको बारेमा भन्नुपर्दा केही गार्जेनहरूले चाहिँ अब उहाँलाई कारवाही गर्दाखेरि, उहाँहरूलाई कारवाही गर्दाखेरि अझै कारवाही बढाएर गरिदिए हुन्थ्यो भन्ने खालको मनसायमा हुनुहुन्छ, सुध्रिन्थ्यो कि भन्ने।
गरिदिए हुन्थ्यो, त्यसो गर्दा सुध्रिन्थ्यो कि
केही अभिभावकहरूबाट केही गुनासोहरू पनि आएको पाएका छौँ। गुनासो त भइहाल्छ, तथापि पनि अब तपाईँहरूले गरिदिनु भएको हो, अब ठिकै छ, हाम्रो छोराछोरी कुनै न कुनै दिन जानु नै थियो।
हुँदैन।
अब भन्दा भन्दै सल्लाह सुझाव दिँदा दिँदै मैले ती परेका भाइ बहिनीहरूको घरमा गएर केही दिन अगाडि मैले फलाना भतिज छोरा यस्तो यस्तो हामीले अभियान चलाएका छौँ, तिमीहरू अलिक सुरक्षित हुनु है, हामीले भेट्यौँ भने फेरि मेरो भतिजो भन्दा मैले जोगाउन सक्दिनँ भन्ने खालको मैले सुझाव पनि दिएको थिएँ।
चल दिइसक्नु भएको अथवा सुध्रे अब यसलाई छोडिदिइहाल्यो,
त्यसको दुई चार दिन पछाडि त्यही भतिजोलाई पक्रिनु पर्ने अवस्था भयो।
अवस्था
र उहाँको आमा बुवालाई पनि मैले भनेको थिएँ, तपाईँहरूको छोराहरूले यस्तो छ भन्ने सबैलाई थाहा छ, तर हामीले यो अभियान चालेका छौँ, यसमा फेरि भोलि पर्न सक्छ, फेरि तपाईँहरूले अब फलाना तपाईँहरू नै हो चिने नचिनेको होइन, हामी अब अमर दाई तपाईँले हो त यसो सहयोग गरिदिनु पर्यो भन्ने खालको गुनासो आउला।
त्यो भनेको आउला
त्यसमा हामीले गर्न हाम्रो समितिले केही पनि गर्न सक्दैन, हामीले त्यति मात्रै हो, कानुनी कारबाहीमा गइसकेपछि कानुनले जे भन्छ त्यति भोग्नुपर्छ भन्ने खालको हामीले सुझावहरू दिइराखेका छौँ।
केही भन्दैन
त्यस्तै छ अवस्था अहिले। हजुर,
ल लास्टमा केही भनिदिनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
लास्टमा आज हामीले जुन कार्यक्रम गरेका थियौँ यसमा सबैको एकदम हर्ष उल्लासका साथ स्वतःस्फूर्त ढङ्गले सबै आइदिनु भयो, अन्तिम समयसम्म बसिदिनु भयो। कुनै पनि कार्यक्रममा हाम्रा उपभोक्ता अथवा जनसमुदायहरू अन्तिमसम्म बस्नुहुन्न, तर यसमा अन्तिमसम्म बसिदिनु भयो।
यसमा यस चासो र
यसको मतलब सबैलाई चासो छ, सबैलाई चासो छ, समाज सुध्रियोस्, पछिल्ला सन्ततिहरू सुध्रिउन् भन्ने यहाँ सबैमा हामीले उहाँहरूसँग पाएका छौँ।
त्यो
र हामीले सबैमा सबै इष्टमित्र प्रहरी प्रशासनबाट पनि त्यतिकै सहयोग पाएका छौँ, अझै पाउने आशा गरेका छौँ। जनप्रतिनिधि र सरकारी निकाय मतलब सम्बन्धित निकाय स्थानीय तहहरूबाट पनि हामीलाई आवश्यक सामानहरू अथवा राति हामी हिँड्दाखेरि आवश्यक सामग्रीहरू उपलब्ध भइरहेको छ। अझै बढी होस्। अब आउने दिनमा फेरि यो समय अब अन्तिम भइरहेको छ। सन् 83-84को बजेट सुरु भएको छ। बजेटमा नै केही हामीलाई सुरक्षित ठाउँ राखियोस् भनेर हामीले अनुरोध गरेका छौँ। सोही अनुसार हाम्रा 4 नम्बर वडाको वडा अध्यक्षले चाहिँ केही बोलिसक्नु प्रतिबद्धता जनाइसक्नु भएको छ। म यो कार्यक्रममा के अरे आर्थिक वर्षमा चाहिँ केही बजेटहरू म बजेटै बनाएर राखिदिन्छु भन्नुभएको छ। त्यसरी नै हाम्रो यो मिडिया सुनिरहनु भएको सबैले अब नगरले पनि त्यस्तो किसिमको नगरको 10वटा वडामा यो खाले कार्यक्रम चलाइदियोस् र सम्पूर्ण सुन्नुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, यो मिडियालाई हेरिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट म आफू नै मैले आफै गर्नुपर्छ। जसले ऐनामा हेर्दा जो देखिन्छ त्यही मान्छेले विकास गर्छ अथवा त्यही मान्छेले नै हो यो समाज सुधार्ने भन्ने खालको हैसियत राखेर सबैले यो कार्यलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु।
हुन्छ, समय संवादका लागि धन्यवाद हजुरलाई।